हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबभन्दा पहिला चाहिँ म आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने यो अत्यन्त एकदमै सान्दर्भिक विषय हो। अहिले जुन हामीले युवा विकासको जुन गोष्ठी गरिरहेको छौँ, यो चाहिँ अहिलेको आवश्यकता हो। र मेरो विषय चाहिँ महिलामै भएको हुनाले म चाहिँ महिलामै केन्द्रित भएर कुरा गर्छु र त्यसमा पनि विशेष गरेर युवा वर्गलाई। हामी सबैलाई थाहा छ कि नेपालमा 50% भन्दा बढी महिलाहरूको जनसङ्ख्या ओगटेको छ र त्यसमध्ये पनि युवाहरूको चाहिँ 40 देखि 35% छ हाम्रो। यो चाहिँ 16देखि 40 वर्षको उमेरको कुरा गर्दैछु म। तर यत्रो ठुलो जमात हुँदाखेरि पनि हाम्रो नेपाली युवाहरू किन पलायन भएका त? नेपाली युवा र युवतीहरू किन यो देशबाट निस्किनु पर्यो, जबकि उहाँहरूको चाहिँ ठुलो योगदान छ? नेपालको कुल ग्रास्त उत्पादन जिडिपीमा झन्डै 30% प्रवासी कामदारहरूको योगदान छ। त्यसमध्ये 10% त हाम्रो महिलाहरूकै योगदान छ। यो वर्ग जसले देशको विकासमा यत्रो ठुलो योगदान पुर्याउने गरेको छ, उनीहरूको सिप र उनीहरूको योग्यता आफ्नै देशमा किन खपत हुन नसकेको? यो हामीले सोच्नै पर्ने कुरा हो। र महिलाहरूको विषयमा विशेष गरेर काम गर्नु पर्दा चाहिँ म के भन्न चाहन्छु भने, अघि डाक्टर स्वर्णिम वाग्लेले पनि भन्नुभयो, राजनीतिक र सामाजिक क्षेत्रमा हामीले फड्को मारेको छौँ, तर आर्थिक क्षेत्रमा कहाँ छौँ, देशको अर्थतन्त्र कहाँ छ, त्यसमा पनि विशेष गरेर महिलाहरूको, त्यो महिलाहरू जसको जनसङ्ख्या 50% छ, जसको ठुलो योगदान छ इन्फर्मल सेक्टर र फर्मल सेक्टरमा, त्यो महिलाहरूको चाहिँ आर्थिक क्षेत्रमा किन चाहिँ हामीले फड्को मार्न नसकेको र महिला उद्यमी र पेसाकर्मी चाहिँ हामी किन पछाडि परेको भन्ने कुरा चाहिँ यो हामीले अत्यन्त गहनता साथ हामीले सोच्नै पर्ने हो। र यसको एउटा मुख्य कारण, एउटा एकदमै गहिरो कारण, म महिलाहरूको विषयमा बोल्दाखेरि चाहिँ मुख्य कारण मैले देखेको, मेरो अनुभवले बोकेको कुरा चाहिँ के भने सामाजिक सोच। के भने महिलाको क्षमतामा जहिले पनि मापदण्ड बनाउने एउटा सीमित सोच छ हाम्रो समाजमा। यो सोचबाट हामी जबसम्म निस्किँदैनौँ तबसम्म महिलाहरूको विकास कहिले हुन सक्दैन अर्थतन्त्रमा। र महिला उद्यमीहरूको जुन परिस्थिति छ, उनीहरूको के छ भने उनीहरू उद्यमी र उनीहरू पेसाकर्मी कुन स्थितिमा हुन्छन् भने जब उनीहरूलाई बाध्य परिस्थितिले उनीहरूलाई उद्यमी अथवा पेसाकर्मी बनाउन बाटो देखाउँछ गरिबीबाट लड्नको लागि। तर के भने उनीहरू एउटा सफल उद्यमीको हिसाब किताबमा होइन, उनीहरूलाई परिस्थितिले, अवसरले होइन, परिस्थितिले उनीहरूलाई बाध्यता बनाउँछ। र अर्को कुरा के छ भने यो योग्यता र जुन क्षमताको कुरा आउँछ, यो जहिले पनि लैङ्गिकताको आधारमा हामीले मूल्याङ्कन गर्छौँ। प्रश्न के आयो के महिला सम्पत्ति निर्माताहरू हुन सक्दैनन्? त्यो हामीले एउटा गहन गर्ने कुरा चाहिँ हामीले यसमा जानै पर्छ। र महिलाको आर्थिक सशक्तिकरण भनेको चाहिँ देशको 50% जनसङ्ख्याको आर्थिक योगदान भनेको देशको अर्थतन्त्रलाई ठुलो टेवा पुर्याउने हो। मेरो विगत भनौँ झन्डै 25 वर्षको अनुभवमा म अलिकति टेकेर यहाँहरूको बिचमा दुई चारवटा कुरा राख्न चाहन्छु। महिलाहरू यो सीमित वातावरणमा, हाम्रो सामाजिक सोचमा बसेको हुनाले उनीहरूले कसरी फड्को मार्ने, कुन माध्यमबाट हाम्रो महिलाहरू जुन हाम्रो युवाहरू छन् उनीहरूले कसरी यो आर्थिक विकासमा कसरी अगाडि बढ्ने भन्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ के भने यो जुन सङ्घ संस्थाहरू छन् यसले चाहिँ असाध्यै ठुलो भूमिका खेल्छ। यसले चाहिँ यो एउटा सल्लाह र ज्ञानको थलो हो, यो मेरो अनुभव हो। किनभने यो महिलाहरू आफै लड्न नसके पनि एउटा माध्यमबाट उनीहरू अगाडि बढ्न सक्छन्। र यसमा के पनि हुन्छ नि, महिला आफैमा एउटा सोचमा परिवर्तन आउँछ। महिलाहरूले त्यही समूह जुन समूहमा केही कुराहरू सिक्ने समूहमा जान्छन्। त्यो समूहमा जान चाहिँ महिलाहरूको के हुन्छ भने महिलाले आफ्नो सिप पनि आविष्कार गर्छन् सङ्घ संस्थाबाट। र हाम्रो देशमा धेरै सङ्घ संस्था छन्। अघि महावीर पुन्जुले भन्नु उहाँको संस्थाको विषयमा, त्यस्तै अहिले नेपालमा महिलाहरूलाई, युवाहरूलाई एउटा टेवाको रूपमा दिने विभिन्न सङ्घ संस्थाहरू छन्। जस्तो उदाहरणको लागि दायित्व छ, त्यसले उद्यमशीलता विकास गर्न, त्यसले पेसाकर्मी लाई स्थापित गर्न पनि धेरै ठुलो भूमिका खेलेको छ यो दायित्व संस्था। त्यस्तै धेरै संस्थाहरू छन्। त्यसकारण म चाहिँ युवाहरूलाई के भन्छु भने यहाँहरूलाई आफ्नो सिप विकास गर्नु छ, आफ्नो सोचमा परिवर्तन ल्याउनु छ भने सङ्घ संस्थामा आबद्ध हुनुहोस्। सङ्घ संस्था भन्दाखेरि राजनीतिक सङ्घ संस्था होइन, के भने विषयवस्तुमा केन्द्रित सङ्घ संस्था, युवाहरूको विकास सङ्घ संस्था, उद्यमी विकास गर्ने सङ्घ संस्था, विभिन्न सङ्घ संस्था भएको हुनाले त्यो सङ्घ संस्थामा यहाँहरू आबद्ध भएर यहाँहरू चाहिँ अलिकति अगाडि बढ्ने चाहिँ धेरै ठुलो सम्भावनाहरू छ। र अर्को कुरा म यहाँहरूलाई के पनि भन्न चाहन्छु भने म यसमा एक दुईवटा उदाहरण पनि दिन चाहन्छु। यहाँहरू कतिजनाले हजुरी विष्टको चाहिँ नाम सुनेको हुनुहुन्छ कि हुनुहुन्न? मैले सङ्घ संस्थाको कुरा गर्दाखेरि चाहिँ उहाँ चाहिँ एउटा गृहिणी हुनुहुन्थ्यो र उहाँले चाहिँ एउटा संस्थामा गएर उहाँले चाहिँ अब केही तालिम लियो, किन उहाँसँग सिप थियो होइन। उहाँले सिपलाई कसरी विकास गर्ने भनेर उहाँ चाहिँ एउटा संस्थामा गएर उहाँले चाहिँ तालिम लिनुभयो र उहाँले त्यो तालिम लिएपछि उहाँले के बुझ्नुभयो भने ए ममा यस्तो सिप रहेछ जुन चाहिँ मैले व्यवसायीकरण गरेर मैले चाहिँ उद्योग स्थापना गर्न सक्छु भनेपछि उहाँले त्यो तालिमबाट उहाँले एउटा अचारको व्यवसाय गर्नुभयो। अहिले अर्को पुस्तामा गएको छ, त्यो ठुलो व्यवसाय छ, त्यो करोडौँको उद्योगमा स्थापना हुन गयो त्यो, किनभने उहाँले आफ्नो सिपलाई व्यवसायीकरण गर्नुभयो। त्यसकारण म युवाहरूलाई के भन्छु भने विशेष गरेर महिलाहरूलाई भान्साको सिप होस्, घरको सिप होस्, त्यसलाई व्यवसायीकरण गर्नुहोस्। महिलाहरू भान्सामा एकदम पोख्त भनिन्छ, तर जुन ठाउँमा आय स्रोत आउँछ व्यवसायीकरण गर्दा सबै कुकहरू हेर्नुहोस्, रेस्टुरेन्ट होटल्सहरूमा के छन्, पुरुष छन्। भनेपछि किन महिलाहरूले आफ्नो सिपलाई किन विकास गर्न नसकेको, किन महिलाहरूले आफूमा भएको जुन एउटा योग्यता छ त्यो योग्यतालाई किन अगाडि नबढाएको? र म आफै पनि विगत 20 वर्षदेखि म विभिन्न सङ्घ संस्थामा पनि म आबद्ध छु र यो सङ्घ संस्थामा आबद्ध भएपछि मैले एउटा सदस्यको रूपमा म सङ्घ संस्थामा प्रवेश गरेको थिएँ। सदस्यबाट म उपाध्यक्ष भएँ, त्यसपछि म अध्यक्ष भएँ महिला उद्यमी महासङ्घ र अरू सङ्घ संस्थाको। त्योभन्दा बाहिर गएर चाहिँ अहिले म दक्षिण एसियाकै महिला सङ्घ संस्था चेम्बर्सहरूको चाहिँ म अहिले अध्यक्ष हुन पुगेँ। यो अवसर मैले आफै पाउँदिनँ थिएँ। यो के भने सङ्घ संस्थाबाट चाहिँ एउटा आफ्नो सोचमा परिवर्तन आयो र सङ्घ संस्थामा बसेपछि ठुलो केही गरौँ भन्ने पनि एउटा भावना आउँछ। अहिले त्यो छिमेकी मुलुकहरूमा पनि कस्ता कस्ता कार्यक्रमहरू, कस्ता कस्ता योजनाहरू महिलालाई केन्द्रित गरेर बनाइरहेका छन् भन्ने कुराहरू बुझ्ने देख्ने अवसर पनि पाएँ मैले। र त्यही अवसरबाट चाहिँ हामीले चाहिँ एउटा मेरो संस्थाले चाहिँ एउटा के सोच ल्यायो भने अब नेपालमा पनि एउटा नयाँ प्रविधि, नयाँ सोचको हामी पनि केही अवधारणाहरू ल्याउँ भनेर हामीले नेपालमा पहिलोपल्ट हरित महिला औद्योगिक ग्राम स्थापना गर्दैछौँ। त्यो चाहिँ हामीले पाँचखालको सरकारसँग त्यहाँ हामीले अग्रिमेन्ट गऱ्यौँ 25 वर्षको लागि। त्यसमा र त्यो चाहिँ कृषि केन्द्रित हुन्छ र त्यसमा चाहिँ करिब करिब तपाईँको 15वटा जति उद्योगहरू स्थापना गर्दैछौँ सबै महिलाहरूले। हेर्नुहोस्, म आफैले त्यो गर्न सक्दिनँ थिएँ, तर संस्थापन एउटा सोच लिएर जाँदाखेरि चाहिँ के हुन्छ नि, मबाट हामीमा जान्छौँ। हामी आफै गर्दा जहिले पनि म म भन्न आउँछ, तर संस्थाबाट जाँदा चाहिँ हामीमा हामी भन्ने सोचको एउटा परिवर्तन आउँछ। त्यसकारण यो जुन पहिला हामीले यो हरित महिला औद्योगिक ग्रामीण जुन स्थापना गर्दछौँ पाँचखालमा, त्यहाँ 100 रोपनी जग्गा लिएर त्यसको प्रविधि, त्यसको कृषि क्षेत्रमा चाहिँ कस्तो कस्तो मिसिन्सहरू ल्याएर कस्तो व्यवसाय गर्न सकिन्छ, त्यो सबै हामीले भारतबाट हामीसँग सहकार्य गर्ने महिला उद्यमी सङ्घबाटै हामीले त्यो ल्याउँदैछौँ।
भनेपछि संस्थाको एउटा के हुन्छ नि, एउटा ठुलो आवाज, एउटा ठुलो स्ट्रेन्थ हुन्छ। त्यसकारण मेरो एउटा सुझाव चाहिँ के छ भने सङ्घ संस्थामा आबद्ध हुनुहोस्, त्यसबाट धेरै सिकिन्छ, धेरै कुराहरू प्रवेश गर्न सकिन्छ। आफै अहिलेको परिस्थिति र अहिलेको माहौलमा एकैजनाले सबै गर्छु भन्न त्यो असम्भव हो। त्यो चाहिँ कस्तो भने सामूहिक रूपले गर्दाखेरि चाहिँ सोचमा पनि परिवर्तन आउँछ र आफै पनि के भने आर्थिक सशक्तिकरणमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ रहेछ भनेर चाहिँ एउटा अत्यन्त एउटा कन्फिडेन्सको लेभल पनि बढ्छ। र अहिले हाम्रो सामाजिक जति विकृतिहरू छन् त्यसलाई पनि केही हदसम्म महिलाको आर्थिक सशक्तिकरणले नै सम्बोधन गर्छ। जस्तो बाल विवाह भयो, जस्तो घरेलु हिंसा भयो, र यो चाहिँ एउटा के भने गरिबी निवारण गर्ने, गरिबीलाई सम्बोधन गर्ने कसरी हुन्छ भनेपछि आर्थिक सशक्तिकरण हो। सामाजिक सशक्तिकरणको पनि एउटा ठुलो महत्त्व छ, तर तपाईँको घरमा दुई छाक खाना छैन भने तपाईँले कसरी त आर्थिक सशक्तिकरणको परिकल्पना गर्न सक्नुहुन्छ? त्यसकारण आर्थिक सशक्तिकरणको अत्यन्त आवश्यकता छ। र यसमा चाहिँ म यहाँहरूलाई एउटा सानो एउटा वास्तविकतामा अगाडि चाहिँ यो कान्तिपुरले निकालेको थियो र यसले चाहिँ मेरो अत्यन्त मन पनि छोएको थियो कि किनभने यो स्वामित्व भन्ने कुरा, आर्थिक सशक्तिकरण भन्ने कुरा कति महत्त्व राख्छ रहेछ र यसले चाहिँ महिलाहरूमा कस्तो आत्मविश्वास दिन्छ रहेछ भन्ने चाहिँ यो जुन यो वार्षिक घटना हो त्यसले चाहिँ मेरो एकदम मन छोएको हुनाले म यहाँहरूको बिचमा चाहिँ त्यो एउटा सेयर पनि गर्न चाहन्छु। गयो फेरि। एक मिनट पर्खिनुहोस् है।
Yeah, you're already sharing it.
होइन, ठुलो बनाउनु पर्यो स्क्रिन। हो, यो चाहिँ एउटा तिम्रो मेरो माटो बराबर भन्ने यो चाहिँ एक वर्ष महिला दिवसको अवसरमा यो चाहिँ कान्तिपुरले निकालेको थियो। यो चाहिँ हेलम्बु 4को यो गोमादेवी तामाङको अनुभव हो। र यो गाउँमा चाहिँ यो जुन नेपाल सरकारले जुन संयुक्त लाल पूर्जाको जुन अभियान गरेको थियो जम्मा 100 रुपियाँमा, यो कार्यक्रममा चाहिँ धेरै महिलाहरूले चाहिँ के भयो भने यो अवसर पाए कि स्वामित्वमा, यो घरको सम्पत्तिमा चाहिँ स्वामित्व लिने उनीहरूले अवसर पाए। र यो मैले गोमादेवी तामाङको अनुभव किन यहाँ राखेको छु भने उहाँको शब्दमा उहाँले के भन्नु भने हामीले बराबर दुःख गऱ्यौँ, यही घरको श्रीमती भएर भित्रिएँ, बुहारी अनि आमा, तर सम्पत्तिमा अधिकार भएको अनुभव कहिले हुनु सकेको थिएन अरे उहाँको। आज महिला दिवसको दिनमा यो कमी पुरा भएको छ, मनमा आनन्द लागेको छ, समान अधिकार र श्रमको सम्मान भएको अनुभव उहाँले गर्नुभयो। यो कथाबाट मैले के भन्न खोजेको भने किसान होस् अथवा एउटा बास्केट बुन्ने महिला होस् अथवा ठुलो घरानाको व्यवसायी होस्, स्वामित्व, आर्थिक सशक्तिकरण भनेको चाहिँ एउटा महिलाको सेल्फ एस्टिम, सेल्फ कन्फिडेन्स र म पनि हाँक्न सक्छु, गर्न सक्छु भन्ने चाहिँ एउटा पहिचान हो। र महिलाको आर्थिक सशक्तिकरण हुनु भनेको के भने परिवारमा एउटा परिवर्तन आउने हो, अर्को पुस्तामा परिवर्तन आउने हो। किनभने उनीहरूले आमा बाउ दुईटै सक्षम व्यक्तिहरू घरमा देख्छन्, त्यो घरमा त्यो उनीहरूले त्यो सक्षमता आमा बाउमा देख्दाखेरि, बाउमा मात्रै होइन आमा पनि देख्दाखेरि त्यो अर्को पुस्तामै परिवर्तन आउँछ कि के भने सक्षम हुनुपर्छ र आर्थिक सशक्तिकरण हुँदा चाहिँ आफ्नो दायित्व निभाउन सजिलो हुन्छ र धेरै कुराहरू सम्बोधन हुन्छ र आर्थिक सशक्तिकरणले जीवनस्तर अगाडि बढाउँछ भन्ने कुराहरू चाहिँ त्यो नयाँ पुस्तामा, अर्को पुस्तामा पनि आउँछ। अब मैले दुई चारवटा कुरा यहाँहरू समक्ष राखिहालेँ, धेरै कुरा त गर्न चाहन्न म। महिलाको आर्थिक सशक्तिकरणको विषयमा चाहिँ मेरो यो विगत 2 दशकभन्दा लामो अनुभव चाहिँ के हो भने महिलाहरू सीमित भएर नबस्नुहोस्। तपाईँसँग सिप, प्रत्येक महिलासँग सिप छ, त्यसलाई विकास गर्नुहोस्, त्यसलाई व्यवसायीकरण गर्नुहोस् र त्यसको आनन्द जुन आउँछ त्यसको अनुभूति लिनुहोस्। धन्यवाद।